नमस्कार, जय मसीह। आज जनवरी 19, माघ 6, आइतबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 32, 33 र 34 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, धार्मिकताको राज्य। हेर, एउटा राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधीबेहरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठूलो चट्टानको छाया जस्तै हुनेछ। त्यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन्। अधीरहरूका मनले जान्नेछन् र भगभगे जिब्रो बुझिनेछ र सफासित बोल्नेछ। मूर्ख मानिस फेरि कहिले भला मानिस भनिने छैन, न त बदमासलाई ठूलो आदर नै दिइनेछ। किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त रहन्छ। त्यसले अधार्मिक काम गर्छ र परमप्रभुको विषयमा गलत कुरो फैलाउँछ। त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैन। बदमासहरूको चाल दुष्टै हुन्छ। दरिद्रहरूका माग न्यायसङ्गत भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्दछ। तर भला मानिसले भला कामहरूको उपाय रच्दछ र भला कार्यमा नै त्यो अडिरहन्छ। यरूशलेमका स्त्रीहरू। हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काम्नेछौ। दाखको फसलै हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम। हे निश्चित छोरीहरू हो, थरथराओ। आफ्ना वस्त्र उतारेर नाङ्गो हौ र आफ्नो आफ्नो कम्मरमा भाङ्रा लगाओ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडा र सिउँडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रो हो र माहाटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ। किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ। वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरन। माथिबाट हामीमाथि आत्मा नखन्याइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोतर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाईगोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ। 33 अध्याय। सङ्कष्ट र सहायता। धिक्कार त नाश गर्नेलाई, जो आफै चाहिँ नष्ट पारिएको छैनस्। त विश्वासघातीलाई धिक्कार, जसलाई चाहिँ कसैले विश्वासघात गरेको छैन। जब तैँले नाश गर्न बन्द गर्छस्, तब तँ पनि नष्ट पारिनेछस्। जब तैँले विश्वासघात गर्न बन्द गर्छस्, तब तँलाई विश्वासघात गरिनेछ। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्, हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रा शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्। तपाईँका स्वरको गर्जनमा मानिसहरू भाग्छन्। तपाईँ उठ्नुहुँदा जाति जातिहरू छरपष्ट हुन्छन्। हे जाति जातिका मानिस हो, तिमीहरूका लुटको कटनी सस्याना सलहहरूले खाए झैँ हुनेछ। सलहहरू झैँ मानिसहरू त्यसमा झम्टिनेछन्। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले परिपूर्ण पार्नुहुनेछ। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ।
परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। हेर त, तिनीहरूका वीर मानिसहरू सडकमा जोरसित रुँदैछन्। मिलाप ल्याउने राजदूतहरू धुरुधुरु रुँदैछन्। मूल सडकहरू निर्जन भएका छन्, बाटोमा यात्रीहरू छैनन्। सन्धि भङ्ग भएको छ, गवाहीहरू अपहेलित भएका छन्, कोही पनि मानिसको आदर छैन। देशले विलाप गर्छ र उजाड हुन्छ। लेबनान शर्ममा पर्छ र ओइलिन्छ। सारोन अराबा झैँ हुन्छ। बासान र कर्मेलले आफ्ना पातहरू झार्छन्। परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, अब म उच्च पारिनेछु, अब म माथि उठाइनेछु। तिमीहरूले भुसलाई गर्भधारण गर्छौ, तिमीहरूले पराले ठोसाहरू जन्माउँछौ। तिमीहरूको सास तिमीहरूलाई नै भस्म गर्ने अग्नि हो। मानिसहरू चुन जले झैँ जल्नेछन्, काटेका काँडाघारी आगोमा जलाए झैँ तिनीहरू जलाइनेछन्। हे टाढाका मानिस हो, मैले के गरेको छु सुन। हे नजिकका हो, मेरो शक्तिलाई स्वीकार गर। सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरहीनहरूलाई कम्पनले समातेको छ। भस्म गर्ने आगोसँग हामीहरूमध्ये को बस्न सक्छ र? अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र? त्यही जो धार्मिकता साथ हिँड्दछ र ठिक कुरा गर्दछ, करकापसित लिएको नाफा इन्कार गर्छ, जसले घुस लिन आफ्नो हात बढाउँदैन, जसले हत्याका षड्यन्त्रप्रति आफ्नो कान थुन्छ, दुष्ट्याइको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लन्छ। त्यही मानिस उच्चमा बस्नेछ, जसको शरण स्थान पहाडको किल्ला हुनेछ। त्यसको भोजन त्यसलाई दिइनेछ र त्यसलाई पानीले धोका दिने छैन। तिनीहरूका आँखाले राजालाई उहाँको सुन्दरतामा देख्नेछन् र टाढासम्म फैलिएको देशलाई देख्नेछन्। तिनीहरूका विचारमा तिमीहरूले पहिलेको त्रासलाई सम्झनेछौ। ती मुख्य अधिकृत खोइ? कर लिने कता गए? धरहराहरूको जिम्मा लिने अधिकृत कहाँ छन्? तिमीहरूले ती हठी मानिसहरूलाई फेरि देख्ने छैनौ, अनौठो भाषा बोल्ने ती मानिसहरूलाई जसको बोली बुझिँदैन। हाम्रा ठहर्याएका चाडहरूको सहर सियोनलाई हेर। तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिले हटाइने छैन, जसका किलाहरू कहिले उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठूला ठूला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने ढुङ्गाहरू त्यहाँ चल्ने छैनन्। ठूलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्। मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्। तिनीहरूले तिनका पाल टाङ्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ। लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। 34 अध्याय। जाति जातिहरूका विरुद्धमा न्याय। हे जाति जातिका मानिस हो, नजिक आओ र ध्यानसित सुन। हे मानिस हो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्, संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिहरूमाथि उठेको छ। उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ। हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई सुम्पनुहुनेछ। तिनीहरूका मारिएकाहरू बाहिर फ्यालिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्कनेछ। पर्वतहरू तिनीहरूका रगतले भिज्नेछ। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिनेछ।
दाखको बोटबाट ओइलिएका पातहरू र अन्जीरको बोटबाट चाउरी परेका फलहरू झरेझैँ आकाशका तारा नक्षत्रहरू झर्नेछन्। मेरो तरवारले स्वर्गमा अगाउन्जेल पिएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरवार रगतमा चोपिएको छ, त्यो बोसोले भरिएको छ, भेडा बाख्राहरूको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लतपत भएको छ। किनभने बोज्रामा परमप्रभुको एउटा बलि छ र एदोममा एक ठूलो संहार। अर्नाहरू तिनीहरूसित र बाछाहरू र ठूला ठूला साँढेहरू सोतर हुनेछन्। तिनीहरूका देश रगतले निथ्रुक्क हुनेछन् र तिनीहरूको बोसोले सम्पूर्ण माटो भरिनेछ। किनभने सियोनको पक्षमा परमप्रभुको बदला लिने एक दिन छ, साटो लिने एक वर्ष छ। एदोमका खोलाहरू अलकत्रामा, त्यसको धुलो जलिरहेको गन्धकमा र त्यसको देश चाहिँ बल्दो अलकत्रामा परिवर्तन हुनेछ। त्यो रात दिन निभ्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ। पुस्तादेखि पुस्तासम्म त्यो उजाड भएर रहनेछ। त्यसबाट भएर कोही पनि फेरि कहिले जाने छैन। तर मरुभूमिको लाटोकोसेरो र कराउने लाटोकोसेराको त्यो वासस्थान हुनेछ। भुल्का र कागहरूले त्यसमा गुँड बनाउनेछन्। परमेश्वरले एदोममाथि खैला बैलाको नाप्ने डोरी र शून्यताको साहुल तान्नुहुनेछ। त्यसका भारदारहरूसित त्यसलाई राज्य भनिने केही पनि रहने छैन र त्यसका राजकुमारहरू लोप हुनेछन्। त्यसका किल्लाका बुर्जाहरूमा काँडा र त्यसका किल्लाहरूमा सिस्नु र सिउँडीहरू उम्रनेछन्। त्यो स्यालहरूको बस्ने अखडा र लाटोकोसेरोको घर हुनेछ। मरुभूमिका जनावरहरू हुडारहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली बाख्राहरूले आफ्नो साथीलाई डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। त्यहाँ लाटोकोसेरोले आफ्नो गुँड बनाएर फूल पार्नेछ र ओथर्नेछ र आफ्नो पखेटाको छायामुनि बच्चाहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भाले पोथी बाजहरू आफ्ना आफ्ना जोडीसित जम्मा हुनेछन्। परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको छ र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। उहाँले तिनीहरूका भाग छुट्याइदिनुहुनेछ। उहाँकै हातले नापेर तिनीहरूलाई बाँडिदिनु भएको छ। तिनीहरूले सदा सर्वदा त्यो अधिकार गर्नेछन् र पुस्तादेखि पुस्तासम्म तिनीहरू त्यहाँ बास गर्नेछन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।